दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
राष्ट्रिय राजमार्ग ७१७ ए अन्तर्गत फेस डि-को खनन कार्य आजबाट सुरु भएको छ। आज बौद्ध धर्म अनुरूप पूजा अर्चना गरी निर्माण कार्य आरम्भ गरिएको हो। आज सम्पन्न भएको उक्त कार्यक्रममा केसीएल अनि भुटान बिल्डर कम्पनी प्राइभेट लिमिटेडका प्रोजेक्ट प्रबन्धक भीम छेत्री, क्षेत्रीय पूर्व पार्षद छिरिङ शेर्पा, सामाजिक कार्यकर्ता लगायत क्षेत्रवासीको उपस्थिति रहेको थियो। निम्बोङ ग्राम पञ्चायत अन्तर्गत जिरोमा पूजा आराधना गरेर कम्पनीका प्रतिनिधि अनि उपस्थित व्यक्तित्वहरूको बाहुलीबाट रिबन काटी खनन कार्य सुरु गरिएको छ। यो फेस डि-को कार्य निम्बोङ जिरोदेखि कफेरसम्म 13 किलोमिटरको रहेको छ अनि जम्मा 177.99 करोडको लागतमा 2 वर्षभित्रमा निर्माण हुने कम्पनीका प्रोजेक्ट म्यानेजर भीम छेत्रीले जनाएका छन्। यसरी नै उक्त निर्माण कार्यमा राजनैतिक हस्तक्षेप हुन नहुने बताउँदै पूर्व पार्षद छिरिङ शेर्पाले सबैलाई बधाई दिएका छन्। सोही प्रकारले क्षेत्रवासी इन्द्र स्याङदेनले पनि आजबाट गाउँबाट राष्ट्रिय राजमार्ग निर्माण कार्य सुरु भएकोमा खुसी प्रकट गर्दै यस निर्माण कार्यमा कुनै प्रकारको विघ्न बाधा आउन नहुने जनाउँदै यस कार्यमा कम्पनीलाई सहयोग गर्ने जनाएका छन्। यस्तै प्रकारले क्षेत्रवासी छत्र गुरुङले पनि यो मार्ग निर्माण गरिरुमा आफूहरूले कम्पनीलाई भरपूर सहयोग गर्ने जनाउँदै यो सडक निर्माणमा कुनै प्रकारको राजनैतिक हस्तक्षेप हुन नहुने अनि यस कार्यमा कमिसनको कुरा आए यसमा आफूहरूले घोर प्रतिवाद जनाउने साथै यसमा क्षेत्रका युवाहरूले आफ्नो क्षमता अनुसार काम पाउनुपर्ने माग गरेका छन्।
दिन चाहिँ एकदम शुभ दिन र यो एउटा हामीभन्दा नै यो भाइ बहिनीहरू भाग्यमानी। नेसनल हाइवे यो जग्गाबाट आज सुरुवात भयो, कन्स्ट्रक्सन सुरु भयो। यो भावी सन्तानको लागि चाहिँ एकदमै राम्रो कुरा हो, भाग्यमानी हो। अगाडिको पुरानो बुढाहरूले, गइसकेको बुढाहरूले यो खालको उनीहरूले यो हाइवे हेर्नु सकेन। तर आउँदो दिनहरूमा आउने भावी सन्तानले चाहिँ राम्रो फाइदा उठाउनु सक्ने रहेछ। र यसमा म एउटै अनुरोध गर्छु, कुनै पनि पोलिटिकली होस् उयो होस्, यो हाइवेलाई चाहिँ हामीले डिस्टर्ब गर्नु हुँदैन। सबलाई हाम्रो अनुरोध, यो चाहिँ सक्सेस हुनु दिनुपर्छ कि आउँदो दिनहरूमा चाहिँ हाम्रो भावी सन्तानहरूले चाहिँ राम्रो यो हाइवेमा उपभोग गर्न सक्ने अनि हामीले पनि सक्ने हामीले आशा राखेको छु। र यही सबैलाई बधाई छ, सबैलाई बधाई छ। हामी सबै साथीभाइ हो र यसलाई चाहिँ हामी हाम्रै टाइममा राम्रो प्रकारले अनि यो सिलगढी 1.5 घन्टामा पुग्ने हामीले आशा राखेको छु। यसको लागि सबलाई बधाई छ।
राम्रोसँगले हुन्छ, अब राम्रो सकिन्छ, टाइमभित्रैमा सकिन्छ भन्ने हाम्रो पुरा आशा छ। सबै अब यहाँ अब जति एसोसिएसन भयो सबैमा प्रति हाम्रो यति विश्वास भइसकेको छ, प्रति विश्वास भएकोले गर्दाखेरि।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको नागरी धजे समष्टि बुथ नम्बर 300 धजे रानीबन्दबाट भानु राई र उमेश खवासको नेतृत्वमा 30 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थक गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। पार्टीको केन्द्रीय कार्यालयमा सम्पन्न विशेष सभाबाट पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो। सभामा मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङ, महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जन, नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री, बुथ कमिटी पदाधिकारी आदिको उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकलाई गोर्खा जनमुक्ति मोर्चामा सामेल गराउने यस अभियानमा महकुमा समितिका योगेन प्रधान तथा अश्विन स्याङदेनको विशेष भूमिका रहेको बताइएको छ।
गोर्खे भाषा पनि थियो होइन, उहाँबाट म किन उहाँलाई सपोर्ट गर्नु, उहाँले गर्छ भने त ठिक छ त उहाँलाई सपोर्ट गर्नु भन्ने हेतुले हामी आएको छौँ। एउटा हामी स्वार्थ मात्रै लिएर आएको होइन, हामी पार्टीलाई पनि त्यति नै समर्थित गर्छौँ, जस्तो गराउनु गरेको छौँ त्यसरी नै पनि अब हामी जनमुक्ति आन्दोलन गर्छौँ भन्ने हामी चाहिँ विचार आएको छौँ। हो, अब विकास हुन्छ, विकास गरिदिने उहाँहरू पनि छ होइन, गरिदिनुहुन्छ त्यो आशा पनि छ। त्यति नै हामीले पार्टीलाई पनि त्यसरी नै हृदय कुनै पनि हामी बिचमा चाहिँ केही हुँदैन। आज पार्टीले दिन्छ, ल्याउनु मात्रै आएको चाहिँ होइन, हामी चाहिँ पार्टी पनि समितित गर्न आएको।
सरकारले ल्याएको किसान बिल अनि कानुनमाथि बोल्दै कालेबुङ कृषक कल्याण संगठन अध्यक्ष विष्णु छेत्रीले सरकारले एमएसपी अनि एमआरपीलाई कानुनी तौरमा अघि ल्याइदिनुपर्ने माग गरेका छन्।
दुईटै सरकारहरूले मानिसकेको छ। इभन बीजेपी अपोजिसन भन्दाखेरि पनि त्यो कुरा लिएर सकारात्मक नै थियो। इभन कङ्ग्रेसले टाइममा त यो सुरु नै गरेको। तर मूल कुरा चाहिँ के छ भने आज देशमा चाहिँ विशेष कृषकहरूलाई चाहिएको चाहिँ एमएसपीमाथि चाहिँ एउटा लेजिस्लेसन चाहिएको छ। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ छ तपाईँको विशेष तपाईँको एमआरपी, मेरो मतलब जुन चाहिँ अब म्याक्सिमम् जुन चाहिँ रिटेल प्राइस छ त्यो पनि तय हुनुपर्छ। त्यसो गर्दाखेरि जस्तो म एउटा उदाहरण दिन्छु हाम्रै यहाँको नै, जस्तो आजको दिनमा अलैँची तपाईँको 500 रुपियाँ किलो, 450, 500 रुपियाँ किलो बिक्री हुन्छ। तर त्यही चिज प्याकेटमा जाँदाखेरि तपाईँको त्यही चिज तपाईँको झन्डै 1500देखि लिएर 2500 रुपियाँ किलो बिक्री हुँदैछ। भनेपछि ठुलो तपाईँको जुन चाहिँ प्रफिट छ, जुन चाहिँ तपाईँ त्यसको मुनाफा छ, त्यो मुनाफा चाहिँ तपाईँको अरूले नै लाँदैछ, कृषकले चाहिँ पाएको छैन नि त। अगर त्यो म्याक्सिमम् रिटेल प्राइस चाहिँ सरकारले एउटा लेजिस्लेसनको माध्यममा ल्याइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि कृषकले सही ढङ्गले पाउँछ, सँगसँगै उपभोक्ताहरूलाई पनि कालाबजारी, सँगसँगै महँगाइको तपाईँको चाहिँ त्यो मार चाहिँ तपाईँले झेल्नु चाहिँ पर्दैन। र म सङ्गठनबाट चाहिँ हामीले दुईवटा चिज चाहिँ हामीले रेजुलेसन एडप्ट गरेको छौँ। एउटा चाहिँ एमएसपी र तपाईँको एउटा चाहिँ एमआरपीमाथि चाहिँ सरकारले लेजिस्लेसन ल्याइदियो भने चाहिँ मलाई लाग्छ कृषक सँगसँगै तपाईँको जति पनि उपभोक्ता देशको नागरिक छ उनीहरूले सही मूल्यमा पनि पाउँछन् र सही एउटा कृषिको एउटा विकास पनि हुनसक्छ। र सँगसँगै आउने दिनमा हामीले विशेष भारतवर्षमा धेरै कृषि सङ्गठनहरूसँग हामी जोडेको छौँ, एज अ मतलब च्यानल पार्टनरको रूपमा हामी काम गर्दैछौँ। उनीहरूलाई पनि लिएर विशेष यो दुईवटा चिजमाथि चाहिँ हामीले बातचित गर्नेछौँ, वेबिनार र तपाईँको भिडियो कन्फरेन्सिङ गर्नेछौँ र त्यहाँबाट निस्केको जो निचोड छ त्यसलाई हामी कृषि कल्याण मन्त्रालय र इभन प्रधानमन्त्रीलाई पनि हामीले एउटा रेजोल्युसनको तौरमा विशेष उहाँलाई आग्रह गर्दै यसमा विशेष एमएसपीमाथि चाहिँ एउटा लेजिस्लेसन ल्याइदियोस् भनेर चाहिँ हामी आग्रह पनि गर्नेछौँ र पत्राचार पनि गर्नेछौँ। र जरुरत पर्छ भने एउटा कृषकहरूको तर्फबाट एउटा डेपुटेसन पनि हामी दिल्ली जानेछौँ र भेटेर एटलिस्ट हाम्रो जो मतलब जो माग छ र हामीले किन माग्दैछौँ भन्ने कुरालाई चाहिँ बुझाउने हामी प्रयास पनि गर्नेछौँ। होइन, उहाँले जुन चाहिँ विशेष 5वटा तपाईँको रेकमेन्डेसन उहाँले 2000 तपाईँको 4देखि 6को बिचमा चाहिँ सरकारलाई बुझाइसकेको छ होइन। र त्यसमा धेरै चिजहरूलाई चाहिँ सरकारले इभन पहिलाको युपिए सरकार, इभन तपाईँको अहिलेको बीजेपी सरकारले पनि सम्बोधन गरिसकेको छ। इभन एमएसपीमाथि पनि विशेष उहाँले जुन चाहिँ सरकारी रेट छ त्यसमा पनि धेरै बढोत्तरी पनि गरेको छ। जस्तो सोइल हेल्थ कार्ड भयो, तपाईँको सिँचाइको योजनाहरू भयो, जुन जुन रेकमेन्डेसनहरू दिएको छ।
मजुवा ग्राम अधीनस्थ सेक्रेट हार्ट स्कुल परिसरको विभत्स पहिरोको चपेटमा आएका पीडितहरूलाई त्राण सामग्रीहरू वितरण गरिएको छ, जसमा अजय एडवर्ड फाउन्डेसनबाट 17 परिवारलाई 2000 नगद राशिसँगै अन्य सामानहरू अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय कमिटीद्वारा आरपी वाइबाको नेतृत्वमा आवश्यक सामानहरू वितरण गरियो। संघ संस्थाहरूले सहयोगको निम्ति त्राण समिति सभापति दिलन सुब्बा अनि सचिव सञ्जय सुब्बासँग सम्पर्क गर्न सकिने बताइएको छ।
र विशेष गरिकन जुन यसपालिको बर्खाको पानी सँगसँगै हिजो अस्ति जब नेपाली सम्वत असोज महिना लागिसकेपछि एक हप्ताको पानीले यो हाम्रो देख्दै गर्नुभएको यो आरबोटे जम्मा गरेर टोटल 31 घर सँगसँगै एउटा हाम्रो सम्पूर्ण अमूल्य प्रपर्टी भनेको सेक्रेड हार्ट स्कुल यो सबै नै दबिएर गइराखेको छ र हामी सम्पूर्ण यहाँ 31 परिवार नै यो ठाउँबाट हामी हटेर गइराखेको छौँ। र यो दुःखदको समयमा हामीलाई यो परिस्थिति भएको समयमा आज हामीलाई सम्पूर्ण सङ्घ संस्थाले यसरी हामीलाई मद्दत पुऱ्याइराख्नु भएको छ। र विशेष गरिकन म तपाईँ यहाँबाट जानकारी गर्न चाहन्छु, बिजनबारी खण्ड विकासबाट पनि हामीलाई राहत सामग्री आइराखेको थियो र हिजो मात्रै अजय एडवर्ड फाउन्डेसनबाट पनि हाम्रो पीडित परिवारहरूलाई उहाँहरूको पक्षबाट पनि बाँडेर जानुभयो र सँगसँगै आज पनि पोलिटिकल हिसाबले भने विमल खेमाहरूबाट पनि यसरी आउनुभयो र उहाँले पनि हामीलाई सामग्री दिनुभयो। अनि यति बेला चाहिँ हामी पीडित छौँ र हामीलाई यति बेला राजनीतिक भन्दा पनि मानवताको हिसाबले एउटा मानवताको प्रेम चाहिएको छ। र आज हामीलाई जुन तपाईँहरूले दिनुभएको रासन पानी तेल जति पनि दिनुभएको थियो आज हामीले यहाँ यसरी वितरण गरिराखेको तपाईँ समक्ष राखिराखेको छौँ। र म यो हाम्रो यस एउटा हामीले कमिटी बनाएको छौँ, रिलिफ कमिटी बनाएको छौँ अनि त्यो कमिटीको एउटा प्रेसिडेन्ट अनि सचिव उहाँ हुनुहुन्छ। र जति पनि तपाईँहरूलाई हामीलाई यो दुःखद घडीमा सहयोग गर्नु चाहनुहुन्छ र मानवताको हिसाबले सेवा गर्ने समय यो हो। आज हामीलाई परिराखेको छ। हामी तपाईँहरूलाई हात जोडी एउटा सेवाको निम्ति बिन्ती पिसाउँछौँ, अञ्जुली फिजाइराखेको छौँ। जतिजनाले जति संस्था भयो, जुन प्रकार धर्मावलम्बी भयो, राजनीतिक भयो, जुनै दलले पनि तपाईँहरूले हामीलाई यो लोवर आरुबोटेको उद्धारको निम्ति, यो आरुबोटेको पीडित जनताको निम्ति सहायता गर्नुहुन्छ भने हामी तपाईँहरूको माझमा एउटा कमिटी गठन गरेको छौँ। अनि हाम्रो फोन नम्बर पनि तपाईँहरूलाई यो च्यानल मार्फत हामी केही क्षणमा सार्वजनिक गर्नेछौँ। तपाईँले हामीलाई पर्सनल कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ र आउनुहुन्छ भने पनि तपाईँले लोवर आरुबोटे सेक्रेट हार्टको लोकेसन गरेर आउनु सक्नुहुनेछ है। र तपाईँले दिनुभएको सामग्री हामीले बाँडिराखेको छौँ र जो जसले तपाईँले यसरी हामीलाई यो परेको घडीमा दिनुभएको छ, तपाईँहरूलाई ईश्वरले साथ दिउन्, तपाईँहरूको ईश्वरले सधैँभरि कल्याण गरून् भनिकन तपाईँहरूलाई विशेष गरिकन म एउटा यो कमिटीको प्रेसिडेन्ट भएको कारणले गर्दा धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु।
गत 17 अगस्तदेखि स्थायीकरणको माग लिएर एकीकृत अस्थायी कर्मचारी संगठनले आन्दोलन जारी राखेको छ। यता कालेबुङ जिल्ला समितिले पनि पेनडाउन हडताल जारी राखेको बताउँदै आफूहरूको माग चाँडोभन्दा चाँडो पूरा गरिदिनुपर्ने जिल्ला समिति केसी राईले जानकारी दिएका छन्।
तर पनि अब के छ भने हाम्रो स्थायीकरणको मुद्दा को निम्ति चाहिँ हामीले आन्दोलन गरेको, तर यतिका दिन बितिसक्दा पनि कर्तृपक्षले कुनै एउटा पोजिटिभ रेस्पोन्स नदिइरहेको हामीलाई भान भइरहेछ। र त्यसले गर्दाखेरि तर अझै पनि यो जुन चाहिँ 19 तारिकसम्म हाम्रो थियो पेन डाउन स्ट्राइक, त्यसलाई फेरि बढाएर अब आज 26 तारिकसम्म ल्याइएको थियो र 26 तारिकदेखि फेरि यसलाई फेरि कन्टिन्युएसन गर्दै हामीले 2 तारिक अक्टोबरसम्म हामीले यसलाई लगिरहेका छौँ। र अब जतिवटा विभाग, सबै विभागहरूमा जिटिए अधीनमा रहेको सबै विभागहरूमा पेन डाउन स्ट्राइक चलि नै रहेको छ। र अब तर अब हामी अलिकति के छ भने यत्रो वर्षदेखि अब काम गरेर आएको सबैलाई अब कर्तृपक्षलाई पनि यादै छ र हामीले पाउनुपर्ने 2009देखि नै अब जुन चाहिँ 9मा पाइरहेको जुन 3472 कुरा थियो त्यो चिजहरूलाई लिएर अब आज 3472देखि धेरै माथि पुगिसकेको छ स्याङ्सन भ्याकेन्सी पनि। तर अब यत्रो वर्षको कार्यदक्षताको कारणले त्यो भ्याकेन्सिजहरूमा चाहिँ हामीले पाउनुपर्छ भनेर त्यसको निम्ति हामीले हाइकोर्ट उच्च न्यायालयबाट पनि, कलकत्ता उच्च न्यायालयबाट पनि हामीले ठिकसँगले हामीले कानुन अर्डर पाइसकेका हौँ। तर पनि त्यति बेला 2015मा पनि हामीलाई यही जिटिएले हामीलाई सुनाइ गरेन। त त्यहाँदेखि पछाडि पनि अहिलेसम्म पनि त्यही जिटिए नै चलिरहेछ र त्यो जिटिए चल्दा चल्दै पनि हामीले अहिलेसम्म नपाइरहेको चाहिँ एकदमै हामीलाई दुःख लागिरहेको छ। तर अब के छ भनेदेखिलाई दुःख लाग्दा लाग्दै पनि प्रजातन्त्रको आधारमा, प्रजातान्त्रिक ढङ्गको प्रजातन्त्रको आधारमा हामीले अब हाम्रो इक्वालिटी समानान्तर रूपले अब हामीले काम पाउनुपर्छ, पर्मानेन्ट हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो माग छ र यो चाहिँ एकत्रित कर्मचारी पक्षबाट हामीले यसलाई अगाडि बढाएर लगिरहेका छौँ। तर यसरी पेन डाउन स्ट्राइक मात्रै गरेर बापो कि त अब यो कर्तृपक्षले नपत्याएको हो कि बा, र फर्दर हामीले केही अलिकति प्रजातान्त्रिक ढङ्गको शान्तिप्रिय ढङ्गमै हामीले अर्को एउटा स्टेप उठाएर अगाडि जानुपर्ने हो कि भन्ने हामीले एउटा सरसल्लाह गर्नेवाला छौँ। र अब यो पेन डाउन स्ट्राइकलाई अब समाजमा बस्ने जतिजनालाई पनि कष्ट भइरहेछ उहाँहरूलाई विशेष हामी क्षमा माग्न चाहन्छौँ र अब आगामी दिनहरूमा पनि यहाँहरूको जुन चाहिँ अहिलेसम्मको जुन चाहिँ सहायता छ त्यो सहायतालाई निरन्तरता र ठुलो मनले हामीलाई हाम्रो जुन स्थायीकरणको निम्ति सहायता गरिदिनुहुन्छ भन्ने विशेष म आग्रह गर्न चाहन्छु।
पहाडका जनमानसले भावनामा होइन यथार्थमा नै काममा विश्वास गर्न सुरु गरेको कारण पहाडभरिको जनाधार बढ्न सुरु गरेको हिल तृणमूल जिल्ला प्रभारी एनबी खवासले जनाएका छन्। तिनले आफूहरू भावनामा भन्दा कर्ममा विश्वास गर्दै पहाडमा राजनीति गरेको बताएका छन्। अर्कोतिर राज्य सरकारले युवाहरूलाई केन्द्रित गरी विभिन्न परियोजनाहरू सुरु गरिसकेको भए तापनि कतिपय योजनाहरू बारेमा युवाहरूमा जानकारी नभएकोले यसबारेमा जागरुक गर्दै आएको बताएका छन्। कोरोनाको कारण बाहिर काम गर्दै आएका युवाहरू घर फर्किएपछि बेरोजगार समस्याले सताएको पहाडमा अझै बेरोजगारको संख्या बढेकोले अझ समस्या खडा भएको भए तापनि युवाहरूलाई स्वावलम्बी बनाउने आफूहरूको प्रथम लक्ष्य रहेको तिनको भनाइरहेको छ।
हामीले केही महिना अगाडि, एक महिना अगाडि मात्रै हामीले दार्जिलिङ एसीबाट मात्रै अलमोस्ट 4000लाई युथहरूलाई चाहिँ अनलाइन रेजिस्ट्रेसन गरायौँ। त्यसरी नै 2000 कालिम्पोङबाट, 2000 अहिलेसम्म खरसाङबाट चाहिँ हामीले अनलाइन रेजिस्ट्रेसन गराइसकेको छौँ। त्यो बाहेक अरू साधारण रूपमा दैनिक रूपमा नै यसरी झन्डा लिने काम, टिएमसीमा जोइन गर्ने काम हुँदैछ। र यसको मूल कारण चाहिँ के हो भन्दाखेरि मानिसहरूले चाहिँ अब पहाडवासीले चाहिँ एउटा बुझ्नु थाल्यो कि अब भावनाको राजनीति होइन, एउटा व्यवहारिक राजनीतिले नै पहाडलाई अघि लान पर्छ, लान सक्छ भन्ने कुरो चाहिँ त्यो छर्लङ्गै भयो। किनभने विगतको दिनमा भावनाको राजनीतिले विशेष युवाहरूको समय मात्रै लाने काम भयो, समय खोज्ने काम भयो, तर समय लगेको अनुसार केही दिने काम युवाहरूलाई भएन। यसले गर्दाखेरि व्यवहारिक राजनीतिलाई नै अब फैलाउने, व्यवहारिक राजनीति नै समात्नुपर्छ भन्ने चाहिँ विशेष युवाहरूमा चाहिँ यो एउटा जोड पक्रेको छ। यसले गर्दाखेरि आज तृणमूल कङ्ग्रेसको जुन प्रकारको विस्तार हुँदैछ, विशेष युवा जमातले चाहिँ हामीलाई फलो गर्दैछ अनि उनीहरूले व्यवहारिक राजनीतिलाई नै लिएर अघि बढ्नुपर्छ भन्ने उनीहरूकोमा पनि एउटा ठुलो रियलाइजेसन चाहिँ आइसकेको छ। यसले गर्दाखेरि चाहिँ तृणमूल कङ्ग्रेस अहिले व्यापक रूपमा हाम्रो जनाधार बढिसकेको छ।
हजुर।
विशेष गरी हामी यसमा चिन्तित छौँ कि अब कोरोनाले म्याक्सिमम धेरैजना फर्केर आएको भाइ बहिनीहरू सबै नै बेकार छन्, बेकारी छन् र अलरेडी यहाँ थप बेकारी त थियो, अहिले झन् थप बेकारी भयो। र हामीले यसमाथि एकदमै चिन्तित भएर यसपालि चाहिँ हामीले कसरी आफू स्वनिर्भर हुने, कसरी आफू आत्मनिर्भर आफ्नै माटोमा हुने भन्ने योजना चाहिँ हामीले मतलब सरकारले सुरु गरेको छ। अलरेडी त्यो योजनाको लागि नयाँ घोषणा परेन, अलरेडी त्यो योजनाहरू प्रशस्त मात्रामा छ, तर हामी त्यसको लागि चाहिँ अनअवेर छौँ। र हामीहरूले त्यही योजनाहरू युवाहरूलाई बाँड्दैछौँ, त्यही योजनाहरू युवाहरूलाई त्यो सम्बन्धी हामी उहाँहरूलाई अवगत गराउँदैछौँ। भर्खरै पनि सरकारले एउटा युवाहरूको निम्ति छुट्टै एउटा कर्मशक्ति प्रकल्प निकालेको छ। यस्तो थुप्रै योजनाहरू छ, पहिल्यैबाट छ, हामीलाई पनि कतिवटा थाहा थिएन र अहिले हामी सबै खोजेर निकालेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Vidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना महामारीको समय विद्यार्थीहरूले अनलाइन क्लास मार्फत शिक्षा आर्जन गरिरहेका छन्। तर विगत केही महिनादेखि कालेबुङको कतिपय स्थानहरूमा नेटवर्क नचलेको समस्या अहिले जनगुनासो रहेको छ। यसलाई केन्द्र गरेर आज विनयखेमा गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि युवा मोर्चाले कालेबुङ महकुमा अधिकारीलाई कालेबुङमा भइरहेको नेटवर्क समस्या विषय ज्ञापन बुझाएको छ। युवा मोर्चा समष्टि सचिव दिपेश सिंह घतानी, सभापति फुर्ब शेर्पा लगायतको टोलीले आज महकुमा कार्यालयमा पुगेर कोभिड महामारीको समयमा विद्यार्थीहरूले अनलाइन क्लास गरिरहेको भए तापनि यता कालेबुङमा नेटवर्कको समस्या भएकोले विद्यार्थीहरूलाई धेरै असुविधा भइरहेको गुनासो अघि आएको र कालेबुङवासी डिजिटल इन्डिया मुहिमबाट वञ्चित रहेको सचिव दिपेश घतानीले बताएका छन्।
विशेष हामीले ज्ञापन चढाउनुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अहिले अब कोभिड-19 यो एउटा पेन्डेमिक सिचुएसनमा जुन प्रकारले जति पनि शैक्षिक संस्थानहरू सबै बन्द छ र बन्द हुँदा हुँदा पनि शैक्षिक संस्थानहरूले एउटा आफ्नो प्रयासमा विशेष टिचर्सहरू, स्कुलको अथोरिटिजहरूले, म्यानेजमेन्टले आफ्नो प्रयासमा एउटा अनलाइन क्लासेसहरू सुरु गरिरहेको छ। उहाँहरूले अनलाइन क्लासेसहरू ताकि स्टुडेन्ट्सहरू यो शिक्षाबाट चाहिँ वञ्चित नहोस् भनेर उहाँहरूले एउटा यो प्रयास उहाँहरूको यो गरिराख्नु भएको छ, एउटा मुहिम चलाइराख्नु भएको छ, उहाँहरूले अनलाइन क्लासेस गरिराख्नु भएको छ र त्यसमा हाम्रो अभिभावकहरूले पनि अब त्यसमा सपोर्ट गरिरहेको छ। तर यहाँ काहीँ न काहीँ अहिले आएर हामीसँग जनगुनासो पनि आयो। के भन्दाखेरि चाहिँ यो जुन चाहिँ नेटवर्कको, इन्टरनेटको प्रब्लम चाहिँ यो एउटा ठुलो समस्या भएर गइसकेको छ। किनभने आज हेर्नुहोस्, जुन प्रकारले अनलाइन क्लासेसहरू यहाँ चलिरहेको छ त्यसमा अर्बन एरियामा त प्राय प्राय नेटवर्कहरू ठिकै छ, तर रुरल एरियामा जुन प्रकारले नेटवर्कको असुविधा भइरहेको छ, नानीहरू यो अनलाइन क्लासेसको सुविधा उठाउनु सकिरहेका छैनन् उनीहरूले। र यही विषय लिएर हामीले सम्बन्धित जुन चाहिँ सर्भिस प्रोभाइडर्सहरूसँग, केही सर्भिस प्रोभाइडर्सहरूसँग हामी उहाँहरूसँग बसेर बातचित गर्दाखेरि हामीले उहाँहरूबाट समस्याको समाधान हुन्छ भन्ने हेतुले हामीले उहाँहरूसँग बात गरेका थियौँ। तर उहाँहरूले उल्टा नै हामीलाई एउटा अझै ठुलो समस्या हामीमाथि राख्नुभयो, हामी अगाडि राख्नुभयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूको कुरा अनुसार जुन चाहिँ उहाँहरूले दिनु भइरहेको सेवामा जुन चाहिँ नेट प्रोभाइडर्सहरू हुनुहुन्छ, डाटा प्रोभाइडर्सहरू हुनुहुन्छ, त्यसको चाहिँ त्यो प्रोभाइडर्सहरूले उहाँहरूलाई सफिसियन्ट ब्यान्डविथ चाहिँ प्रोभाइड गर्नु सकेको छैन। जुन चाहिँ डाटाको एउटा एमाउन्ट हुन्छ, सफिसियन्ट डाटा ब्यान्डविथ चाहिँ उहाँहरूले प्रोभाइड गर्नु सक्नु भएको छैन भन्ने उहाँहरूको अझ उल्टा गुनासो हामी अगाडि राख्नुभयो। किन भन्दाखेरि उहाँहरूले जुन प्रकारले भन्नुहुँदै थियो कि हामीले अब अहिले अनलाइनको क्लासेसहरू जबदेखि सुरु भयो तबदेखि धेरैवटा जग्गाबाट, धेरै ठाउँबाट, चाहे त्यो रुरल एरिया होस्, चाहे त्यो अर्बन एरिया होस्, त्यो ठाउँहरूबाट तपाईँको वाइफाई कनेक्सन्सहरूको लागि पनि, नयाँ नयाँ न्यू कनेक्सन्सहरूको लागि पनि हामीसँग अर्जीहरू आइरहेको छ। हामीसँग उहाँहरूले के अरे कनेक्सन लिनुको लागि कोसिस गरिराख्नु भएको छ।
केही दिन अघिदेखि आन्दोलित रहेका एकीकृत कर्मचारी संगठनले स्थायीकरणको दाबीमा यसपालि निर्णायक आन्दोलनमा उत्रेको संगठनले थप आन्दोलनलाई प्रभावकारी पार्नको निम्ति 28 सितम्बरदेखि कार्यालय गेट अघि 1 घण्टा धरना गर्ने अनि पेन डाउन कार्यक्रम चलिरहेको संगठनका प्रवक्ता शेखर थापाले जानकारी गराएका छन्।
एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समिति र तपाईँको यो च्यानल मार्फत सम्पूर्ण दर्शकवृन्द साथै राज्य सरकार र जिटिए प्रशासनलाई हाम्रो यो गत 16 अगस्त 2020 देखि सुरु भएको यो स्थायीकरणको अन्तिम लडाइँको आन्दोलनहरूको अवस्थितिबारे केही बताउन गइरहेको छु। र विशेष हाम्रो गत 17 अगस्त 2020 देखि स्थायीकरणको निम्ति एउटा जुन चाहिँ 2 घन्टे धरना भएको थियो र त्यसपछि 1 सितम्बर 2020 देखि फेरि यो पेन डाउन स्ट्राइकको रूपमा बदलियो र यसलाई नै बिस्तारै हामीले विस्तार गर्दै लगेर हामीले गत 26 सितम्बर 2020 सम्म गरेका थियौँ र अब चाहिँ 26 सितम्बर 2020 देखि यो के अरे इन्डेफिनेट तरिकाले नै पेन डाउन स्ट्राइक हुनेछ र बिचबिचमा कार्यक्रममा थप गरिनेछ भन्ने हामीले अगाउ घोषणा गरेका थियौँ र त्यसै बापत आज 28 सेप्टेम्बर 2020 देखि चाहिँ यो 1 घन्टे गेट सभा पनि यहाँ धरना पनि जोडिएको छ र आजदेखि यो पालन गरियो र बिहान 10:30 देखि 11:30 सम्म हामीले यो 1 घन्टे धरना पनि कार्यक्रम गरेर आएका छौँ। र विशेष हामीले अगावै भनिहालेका छौँ, जबसम्म अब स्थायीकरणको मुद्दा फत्ते हुँदैन, जबसम्म आधिकारिक अध्यादेशहरू हाम्रो हातमा पर्दैन, तबसम्म हामी यो पेन डाउन स्ट्राइकलाई चाहिँ यथावत गरि नै रहनेछौँ र बिचबिचमा अझै यसलाई सशक्त पारेर लानुको निम्ति चाहिँ हामीले विभिन्न प्रोग्रामहरू फ्याँक्छौँ र कर्मचारीलाई पनि यो आदेशअनुसार नै, केन्द्रीय समितिको आदेशअनुसार नै आफ्नो अफिसमा आएर समयमा आएर यो धरना कार्यक्रम अनि साथै पेन डाउन कार्यक्रममा चाहिँ पालन गरिदिन हामी नम्र निवेदन टक्राउँदछौँ। र विशेष के छ भने अब हामीलाई चाहिँ यसपालि के लागेको छ भने अब यहाँ अहिले त्रिमूर्ति भनौँ है, तिनवटा सशक्त महानुभाव हुनुहुन्छ, विशेष बङ्गालका मुख्यमन्त्री महोदय, यहाँ जिटिए चेयरम्यान र पार्टी अध्यक्ष श्री विनय तामाङज्यू र उहाँहरूलाई चाहिँ हामीले विशेष एउटा हाम्रो आशा भरोसा राखेका छौँ। र अनित थापाज्यूले एज अ चेयरम्यान उहाँले यो जिटिएको समस्या सम्झेर यो केन्द्र सरकार र मुख्यमन्त्रीलाई, माफ गर्नुहोस्, राज्य सरकार अनि मुख्यमन्त्रीलाई पनि यस विषयमा अवगत जो गराएको चिठी मार्फत। त्यस्तै प्रकारले गत दिन श्रीमान विनय तामाङज्यू पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, उहाँले पनि यो हाम्रो भारी बोकेर कलकत्ता गएको हो।
पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिको लोवर लुङजिकमा आज मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्माले जनकार्य विभागका अभियन्ताका साथमा निरीक्षण भ्रमण गरेका छन्। लोवर लुङजिक यहाँको मुख्यालय बजारदेखि लगभग 13 किलोमिटर दूरीमा रहेको अभेग गाउँ हो, जहाँ सौदापातहरू गेजिङ बजारबाटै लाने गर्छन् अनि गाउँमा भएको सागसब्जी बजार ल्याएर बिक्री गर्छन्। यसै गाउँलाई जोड्ने मुख्य सडक मार्ग पहिरोको कारण अवरुद्ध अवस्थामा रहेको धेरै समय भएकोले स्थानीयले सरकार समक्ष गुहार लगाउँदै यो सडक मार्ग खोलेर गाउँमा गाडीको आवतजावत खुल्ला भए सबैलाई राहत पुग्ने भएकोले आज सम्बन्धित विभागका अधिकारी सहित अतिरिक्त सचिव शर्माले जनताको गुनासो र समस्यालाई ध्यानाकर्षण गरी सडकको पहिरो हटाउने विभागलाई निर्देश गरेका छन्। यसै भ्रमण टोलीमा स्थानीय गाउँले पार्टीका कार्यकर्ता सहित अन्यको उपस्थितिसँगै सीएलसी कार्यकर्ता रतन बस्नेत, केबी सुब्बा आदिको पनि विशेष उपस्थिति रहेको थियो।
यसरी नै 25 तारिक बेलुका परेको मुसलधारे पानीले हाम्रो गाउँदेखि नजदिकै गेजिङ जाने बाटोमा राति परेको मुसलधारे पानीले ठुलो क्षतिग्रस्त पुर्याएको थियो। भिर पड्केर झरेर हाम्रो गेजिङ जाने बाटो पूर्ण रूपले बन्द थियो। यहाँका साधारण जनताहरू सबै यहाँबाट हाट भर्नको लागि, हस्पिटल ट्रिटमेन्ट गर्नको लागि सोझै गेजिङ जानु परेको हुनाले गर्दा सबै 25 तारिकदेखि यो पूर्ण रूपले बाटो बन्द थियो। त्यहाँबाट त्यो पहिरोलाई नाघेर त्यसै हिँडेर पनि नाघ्न नसक्ने क्षतिग्रस्त भएको थियो। त्यसै कारण हामी यहाँका आम जनता मिलेर हामीले हिजै हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका एडिसनल पोलिटिकल सेक्रेटरी सरलाई हामीले हिजै यो बेलुका कुरा गरेर उहाँले हामीलाई बेलुकै आश्वासन दिनुभएको थियो, म भोलि सबै कन्सर्न डिपार्टमेन्टलाई लिएर त्यहीँ आएर त्यो पहिरोको म भ्रमण गर्छु भनेर उहाँले हामीलाई वचन दिनुभएको थियो। र उहाँले आज 12 बजी आफ्नो कन्सर्न डिपार्टमेन्ट लिएर आएर पूर्ण रूपले यो पहिरोलाई उहाँले भ्रमण गरिदिनु भयो। त्यहीँबाट उहाँले सोझै डिपार्टमेन्टसँग कुरा गरेर यदि हुन्छ भने आजैदेखि मेसिन लगाएर यो बाटो खोलिदिइहाल्नु भन्ने उहाँले वचन दिनुभयो। र साथै कन्सर्न डिपार्टमेन्टबाट आउनुहुने यही हिसाबले पनि आज त हुन नसक्ला, तर भोलि बिहान 8 बजीदेखि नै म यहाँबाट मेसिन छोडेर यो बाटो पूर्ण रूपले बेलुकासम्ममा खुल्ला गरिदिन्छु भन्ने आश्वासन दिनुभयो। यसै सिलसिलामा म लोवर लुङजिक सम्पूर्ण जनताको तर्फबाट साथै म यसरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको CLC secretary भएको हैसियतमा आज उपस्थित हुनुहुने हाम्रा एडिसनल पोलिटिकल सेक्रेटरी श्री मधुसूदन सरलाई साथै कन्सर्न डिपार्टमेन्टबाट आउनुहुने एई जेई साहबहरूलाई म सम्पूर्ण यस लोवर लुङजिक परिवारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हालै संसदमा पारित गरिएको किसान र श्रमिक सम्बन्धी बिलको यता कालेबुङमा पनि कङ्ग्रेसद्वारा विरोध गरिएको छ। आज पत्रकार सम्मेलन मार्फत अल इन्डिया कङ्ग्रेस कालेबुङ खण्ड 1 सभापति एसके सिन्हाले यो किसानको हितमा नरहेकोले यसलाई पुनः विचार गरिनुपर्ने बताएका छन्। यसरी नै जिल्ला सभापति दिलीप प्रधानले भाजपा सरकारले रोजगार दिन त होइन, रोजगारीमा भएकाहरूलाई पनि बेरोजगार बनाइरहेको बताउँदै पहाडको सन्दर्भमा पनि सांसदले कुरा राख्नुपर्ने सुझाव राखेका छन्। यसरी नै राज्यसभामा चर्चा र भोटिङ नगरी बिलहरू पारित गरिएको थप बताएका छन्।
आज जुन प्रकारले देशको पार्लियामेन्टको संसदीय विषय लिएर जुन प्रकारको हङ्गामा भइरहेछ भारतवर्षभरि है, त्यो विषयलाई लिएर हाम्रो टाउन अध्यक्ष, टाउन कङ्ग्रेस अध्यक्ष सिन्हाज्यूले किसानहरूको विषयमा विशेष कुरा गर्यो। र म चाहिँ के भन्न लागिरहेछु भनेदेखिलाई भर्खरै विष्टज्यूले हाम्रो दार्जिलिङ पहाडको सांसद, दार्जिलिङ कन्स्टिट्युन्सीबाट सांसदज्यूले लेबर एक्ट, जुन प्रकारले लेबर एक्ट पास भयो अस्ति बुधबारको दिन राज्यसभामा, त्यस विषयमा एकदम खुसीको कुरो भनेर पहाडमा आएर झुटो प्रचार गरेर गयो। त्यसको विषयमा उहाँलाई मेरो प्रश्न, दुईवटा प्रश्न मात्रै, उहाँले कुन चाहिँ लेबर एक्टको कुन चाहिँ जुन चाहिँ लेबर पास गर्यो, जसलाई हिजो चाहिँ पार्लियामेन्टबाट प्रेसिडेन्टले पनि सिग्नेचर गरेर त्यसलाई बिलमा परिणत भयो त्यो, र त्यसको निम्ति भारतवर्ष नै विरोध भइरहेछ। र उहाँले कुन चाहिँ आधारमा चाहिँ दार्जिलिङको पिपल्सको लागि चाहिँ यो खुसीको खबर हो भनेर उहाँले भन्नुभयो, त्यस विषयमा म एक दुईवटा कुरा राख्छु र उसको उहाँले उहाँको प्रश्न दिनु पर्यो। त्यो विशेष गरेर जुन चाहिँ लेबर एक्ट पास भयो राज्यसभामा, एउटा त्यो गणतन्त्रको सिधै हत्या पनि भएको छ त्यहाँनिर। खाली हाउसमा जहाँनिर सरकारको मान्छे, सरकारको सांसदहरू मात्रै थियो, विपक्षी बहुमतमा रहेको विपक्षीहरू राज्यसभाबाट बोइकट गरेर बाहिर निक्लेको बेलामा खाली हाउसमा जबरजस्ती बिल पास गरेको थियो। र बिल पास गर्नुको अगाडि किन त्यो बोइकट गर्नु पर्यो विपक्षीहरूले भन्ने कुरोमा पनि बहस त्यहाँनिर पार्लियामेन्ट्री एउटा प्रणाली हुन्छ, त्यो प्रणालीलाई डाइरेक्ट त्यहाँको हाम्रो उपाध्यक्षले है पार्लियामेन्टमा उसले त्यसको हनन गर्यो। कारण त्यो जुन चाहिँ बिल लेबर एक्ट र किसान बिल जुन चाहिँ लिएर संसदमा आएको थियो, आउँदाखेरि विपक्षी दलहरूले त्यहाँनिर संसद भवनमा त्यो राज्यसभामा भनेको थियो यसको विषयमा पहिला बहस हुनुपर्छ। मिनिस्टरले त उहाँले आफ्नो बिलको विषयमा एक्सप्लेन गर्यो, तर बहस हुनुपर्छ भन्दा एक नम्बर बहस गर्नु दिएन, दुई नम्बर भोटिङ हुनुपर्छ भन्यो। भोटिङ प्रणाली संसदमा भोटिङ प्रणाली त्यो 1952 देखि नै भोटिङ प्रणाली छ, संसदमा भोटिङ भएर मात्रै त्यसलाई पास गर्छ र भोटिङ हुनुपर्छ भन्ने कुरोमा पनि उपाध्यक्षले त्यसको विरोध गर्यो। र त्यो विरोध गर्दाखेरि अब जति पनि विपक्षी दलहरू बहुमतमा, राज्यसभामा बहुमतमा चाहिँ विपक्षी दलहरू थियो, उहाँहरूले यो त अत्याचार भयो, यो त गणतन्त्रको हनन हुन्छ, यो संसदीय प्रणालीको उयो हो, हत्या हो, त्यसले गर्दा यो चाहिँ हुनु हुँदैन, यो हामी मान्दैनौँ भनेर विपक्षीहरू बाहिर निस्किँदाखेरि बोइकट गर्दाखेरि 15वटा बिल पास भयो। अचम्मको कुरो, 15वटा बिल जबरजस्त ध्वनिमतले पास गर्यो जबरजस्ती। र त्यो चाहिँ के भयो भन्दा अम्पायर पनि उनीहरूको, लाइन्सम्यान पनि उनीहरूको, र पब्लिक विरोधमा हुँदा हुँदै पनि अम्पायर र लाइन्सम्यानको कारणले गर्दाखेरि तिनीहरूलाई विजय घोषित गरेको जस्तो भयो।
मिरिकको नोलडाँडा चिया बगानमा Darjeeling Terai Dooars plantation labour union शाखा समितिको आयोजनामा एउटा सभाको आयोजना गरियो। सभामा विशेष गरी मिरिक क्षेत्रका प्रभारी अरुण सिक्जी, खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, प्रचार प्रसार सचिव सन्तोष तामाङ, शाखा अध्यक्ष, सचिव अनि अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभामा विशेष गरी पर्जापट्टा विषयलाई लिएर चर्चा परिचर्चा भएको थियो। सभामा अरुण सिक्चीले आफ्नो विचार राख्दै पर्जापट्टा माथिबाट हुँदै गर्छ, तर यस बगानभित्रको सानो सानो समस्याको समाधान चाँडै भएको हुनुपर्छ, जे जस्तो सहयोग गर्नुपर्छ पार्टीबाट पुर्याएका हुन्छन् भनी बताएका छन्।
खै यत्रो कोरोना महामारी आयो, एक शब्द बोल्यो कमलमा लाउनेहरूले बोलिदियो कमलमा लगा न भोट, भोलिको दिन कमल भने। यहीँ यहाँ एउटा न्युज आउँदैछ, विमल गुरुङले कमल छोडेर अहिले यहाँ ऊ घाँसफुल भन्दैछ अरे। आज यहाँ डुवर्समा मिटिङ गरेर अब आउने 2021 को विधानसभा चुनावमा टिएमसीलाई समर्थन मेरोबाट भनेर आज न्युज देख्छौँ। भर्खर हामी त्यही सल्लाह गर्दै थियौँ आएर त्यहाँ। त्यो घुम्दै फिर्दै रुम्जाटार भन्छ मान्छे। तपाईँहरू भनेको चाहिँ हुवाहिरीमा लाग्नु हुँदैन। हेर्नुहोस् है, अहिले तपाईँहरूको नानीहरू सब पढालेखा छ, सबै थाहा छ। मोदी मोदी भनेर हुँदैन। हेर्नु, यहाँ अहिले रासिन आउँछ, रासिन दोकानमा जान्छ, तपाईँहरू मोदीले दिएको रासिन भन्छ। मोदीले त 5 किलो दिएको, 6 किलो त ममता ब्यानर्जीले पो दिएको त। 11 किलो पाउँछ नि चामल, हो किन भन्नु त? 11 किलोमा 5 किलो मात्रै हो मोदीले दिएको, 6 किलो त राज्य सरकारले दिएको। त्यो पनि अस्तिसम्म सायद पुरा दिँदै थियो होला, अस्तिको पहिला पहिलाको 2-3 महिना, अहिले घटाएको छ होला फेरि, किन बोलिदिनेछन् त्यो पनि खोजिदिनु ट्रेड युनियनले हो, यहाँको शाखा समितिले त्यो कुरा पनि खोजिदिनु आयो। अहिले घटायो किन बोलिदिनेछ र अस्तिसम्म त सबै लागि परेको थियो डल्लै पाउनुपर्छ भनेर। अरे खाओस् न, 10 किलो 11 किलोको 10 किलो मात्रै दियोस्।
भूतपूर्व सैनिक अर्धसैनिक संगठनको तीनधारे महानदी समष्टि स्तरीय सभा भूतपूर्व सैनिक जीवन थापाको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा प्रमुख अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका महासचिव अनुज थापा, विशिष्ट अतिथिको रूपमा भूतपूर्व सैनिक संगठन दार्जिलिङ जिल्लाका पूर्व सचिव एवं वर्तमान जीटीएका सल्लाहकार अवकाशप्राप्त कर्नल केशव राई, गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका सांगठनिक सचिव राजीव थापा, तीनधारे महानदी समष्टिका कार्यकारी सभापति सिबी राई, तीनधारेका संयोजक कर्म मोक्तान उपस्थित रहेका थिए। जयराज थापाले सञ्चालन गरेको सभामा स्वागत सम्भाषण पूर्व सैनिक हेमराज गुरुङले राखेका थिए भने गायक कर्म मोक्तानद्वारा देशभक्ति गीत अनि अर्जुन योन्जनद्वारा कविता पठन गरिएको थियो। सभामा प्रमुख अतिथि गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका महासचिव अनुज थापा, विशिष्ट अतिथि पूर्व कर्नल केशव राई लगायत भूतपूर्व सैनिक संगठन खरसाङ महकुमाका सचिव पुरन थापा, महानदीका हेमन्त गुरुङ, दावा गोले आदिले वक्तव्य राखेका थिए। यसै सभामा भूतपूर्व सैनिक संगठन तीनधारे महानदी समष्टि स्तरीय कमिटी गठन गरिएको छ।
आजको जेनरल बडी हामीले इलेक्ट गरेको थियौँ। त्यसमा प्रेसिडेन्ट हुनुहुन्छ मणिकुमार छेत्री घायाबारीबाट, वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ हेमेन्द्र देवान महानदीबाट र हाम्रो सेक्रेटरी, जेनरल सेक्रेटरी हुनुहुन्छ महानदीबाट कृष्ण प्रधान, अनि हाम्रा जोइन्ट सेक्रेटरी हुन्छन् रमेश प्रधान घायाबारी, दुर्गा तामाङ मालुटार, त्यस्तै प्रकारले रामबहादुर थापा नयाँ कमान टी स्टेटबाट हुनुहुन्छ र तपाईँको अर्गनाइजेसन सेक्रेटरी हुनुहुन्छ पासाङ लामा तिनधारियाबाट र ट्रेजरर म स्वयं हुनेछु र साथमा मेरा एसिस्टेन्ट गणेश तामाङ घायाबारीबाट हुनुहुन्छ। एडभाइजरमा हामीले 7 जना राखेका छौँ। त्यसमा जीवन थापा जोगमाया टी स्टेटबाट हुनुहुन्छ, पासाङ शेर्पा 63 लाइन महानदीबाट हुनुहुन्छ, चानकुमार प्रधान घुम्ती टी स्टेटबाट हुनुहुन्छ, हेमराज गुरुङ घायाबारीबाट हुनुहुन्छ, मणिकुमार राई घुम्ती टी स्टेट, सर्जन गुरुङ घुम्ती टी स्टेट र रामे थापा स्लिमिनी टी स्टेटबाट हुनुहुन्छ। तर एटलिस्ट हामीले 13 अहिले फिलहाल राखेको छौँ। हजुर, हामीले अब आजदेखि नै हामीले एउटा प्रोसेस चलाउँदैछौँ कि।
र साथै महकुमाका महासचिव अनित थापाज्यूको अध्यक्षमा आज हामी यहाँ महानदी तिनधारे समष्टि सङ्गठन भएको छौँ र आज यो सङ्गठनले या यो समष्टिले कति आफ्नो आउनेवाला गाउँघरको विकास साथै कतिपय हामी अहिलेसम्म एक अर्कामा सुझबुझ र बुझाबुझ नहुनाले कति हामी गाउँघरको टाढा क्षितिज भएर पनि आज एकत्र हुने हामी सबैलाई यो सभाबाट यो आजको सभाले यहाँ बताइएको छ। सबै सबै भूतपूर्व सैनिकहरूको आजको यो सभाले के मत गर्छ भन्दाखेरि आउनेवाला विधानसभा 2021 मार्च अप्रेलको भोटमा सम्पूर्ण हामी पूर्व सैनिक, अर्धसैनिक एवं हाम्रा वीराङ्गनी नारीहरू या हाम्रा गाउँघरका जति पनि भोटर्सहरू हुनुहुन्छ उहाँहरूले जो छ सबै सबै श्रीमान अनित थापाज्यू साथै श्रीमान विनय तामाङज्यूको अध्यक्षमा जो भोटर्स यानि कि क्यान्डिडेट डिटेल्स गर्नुहुन्छ उहाँप्रति हामी विजयको लागि हामी जो छ भोट हालिनेछौँ। समितिले सम्पूर्ण आफ्ना आफ्ना भेगका जति पनि काम कुरो र एउटा कस्तो भन्दा सजिलो र एउटा अनुशासित भएर काम गर्ने र गाउँलाई पनि एउटा सजिलोपन र कसैसँग पनि कोही नराम्रो शब्दले कसैलाई पनि अप्ठ्यारोपन नगरिकन एउटा खुसी खुसीले आज हामी सरकारप्रति यही कुराहरू दोहोऱ्याउनु साथै उहाँहरूप्रति ठुलो एउटा आशा राख्दै हाम्रो के भन्दाखेरि एउटा मोटिभेट छ कि एकता नै बल भएर काम गर्ने भन्ने हामी सम्पूर्ण हाम्रो एक्सहरू या पूर्व सैनिकहरूप्रति।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।